नमस्कार, कार्यक्रम डायलगको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म रामकुमार। कार्यक्रम डायलगमा हामी नेपाली कङ्ग्रेस 14औं महाधिवेशन अन्तर्गत निर्वाचन हुन बाँकी रहेका जिल्लाहरूको अधिवेशनमा केन्द्रित भइरहेका छौँ। मकवानपुरमा पनि नेपाली कङ्ग्रेस जिल्ला समितिको अधिवेशन हुन बाँकी छ। फागुन 13 गते अधिवेशन तोकिएको छ। नेपाली कङ्ग्रेस मकवानपुरको नेतृत्वका लागि आनन्दराम पराजुली, जयराम लामिछाने, बुद्ध लामा, विष्णु लामिछाने, प्रभात दाहालले यो कार्यक्रम बन्दै गर्दासम्म उम्मेदवारी घोषणा गर्नुभएको छ। आजको श्रृङ्खलामा चाहिँ हामी नेपाली कङ्ग्रेसको सभापतिको आकांक्षी भनेर पछिल्लो एक वर्षदेखि मकवानपुरको कङ्ग्रेस राजनीतिमा केन्द्रित रहनुभएका आनन्दराम पराजुलीसँग कुराकानी गरेका छौँ। कार्यक्रम डायलगमा तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत मकवानपुर जिल्ला अधिवेशनमा यहाँहरू जुटिरहनु भएको छ। धेरै पटक मकवानपुरको अधिवेशन रोकियो बागमती प्रदेशको बेला, अन्य कङ्ग्रेसको महाधिवेशन। अहिले फेरि स्थानीय तह निर्वाचनको घोषणा, अर्को एमसिसीमा सत्ता गठबन्धन बीच चाहिँ अलिअलि विभेद जस्तो देखिन्छ। कतै यही घटनाक्रमले फेरि पनि मकवानपुर अधिवेशन फागुन 13मा नहुने पो हो कि, यो शङ्का पनि छ नि।
होइन, यो तपाईँले भनेको शङ्काको कुरो त एक ठाउँमा छँदैछ, तर वास्तवमै भन्यो भने अब काङ्ग्रेसको अधिवेशन 13 गतेबाट चाहिँ सर्दैन। यो अन्तिम हामीले स्थानीय तहको चुनाव घोषणा हुँदा हुँदै पनि यो काङ्ग्रेसको चुनाव गर्ने हामीले चाहिँ आँट गरेर चाहिँ चुनाव गर्न लागेका छौँ। त्यसकारण अब यो धेरै चुनाव 16वटा जिल्लाको चुनाव सार्दा भोलि स्थानीय चुनावमा टिकट दिने कुराहरूको समस्या आउने, सबै कुराको समस्या आउने हुँदा पनि यो जिल्ला अधिवेशन गर्नु एकदमै जरुरी नै छ।
अब यसो भनिरहँदा यहाँ विगत एक वर्षदेखि हेटौँडा नगर सभापतिको पदै छाडेर कार्यभाग अरूलाई दिएर अथवा चाहिँ आफू चाहिँ अब नेपाली कङ्ग्रेसको मकवानपुरको सभापति भनेर हिँड्नुभएकै झन्डै झन्डै एक वर्ष जति भयो यो कोरोना कालमा गाउँठाउँ पुग्नेदेखि। तर आज मात्रै मैले अखबार पढिरहेको थिएँ, मकवानपुरमा सभापतिको आकांक्षी चाहिँ दिनदिनै बढ्दैछ, 5 जना पुगेको छ। किन यस्तो भइरहेछ?
अब यो स्वाभाविक रूपले यो पार्टीमा काम गरेपछि पार्टीभित्रको साथीहरूलाई पनि इच्छा आकाङ्क्षा हुनु त्यसलाई म सामान्य रूपमा नै बुझ्छु। अब यो विगत धेरै लामो समयदेखि नेपाली काङ्ग्रेसको अधिवेशन, जिल्ला अधिवेशन अब समयमा 16वटा जिल्लाको हुन सकेन। वास्तवमै मकवानपुरको चाहिँ यो प्रदेशको अधिवेशन, बागमती प्रदेशको अधिवेशन यही जिल्लामा भएको कारणले हामीले थोरै सार्नु परेको थियो। त्यसपछि कोभिडको समस्याले अलिकति पर सर्यो, फेरि राष्ट्रिय सभाको चुनावले अलिकति पर सर्दै गर्दा अहिलेसम्म आइपुग्यो। र यो धेरै परै सर्दै जाँदा सबै साथीभाइलाई इच्छा आकाङ्क्षा चाहिँ लागेको छ। स्वाभाविक रूपले म सभापति हुनु पाए हुन्थ्यो भन्ने सबैलाई लागेकै होला। त्यसलाई मैले सामान्य रूपमा नै बुझेको छु र उहाँहरू पनि काङ्ग्रेसकै कार्यकर्ता, काङ्ग्रेसकै साथीहरू हो। त्यसलाई हामीले धेरै चाहिँ नि कुरा गरिरहनुपर्छ जस्तो मलाई चाहिँ नि लाग्दैन उहाँहरूको विषयमा।
तर मेरो प्रश्न चाहिँ के हो भने यो एक वर्ष तपाईँ सभापतिको उम्मेदवार भनेर जति चर्चा परिचर्चा भइरहँदा यी साथीहरूसँग छलफल भएन, यसपटक आनन्द मात्रै हो, सर्वसम्मत गरौँ, यसपछिका लागि म फेरि तिमीहरूलाई साथ दिन्छु, तपाईँहरूलाई साथ दिन्छु भन्ने खालको छलफलमा चाहिँ तपाईँको जोडबल कति रह्यो भन्ने हो?
यस्तो होइन, यो छलफल त स्वाभाविक रूपले रह्यो नै। विभिन्न सबै साथीहरूसँग छलफलकै क्रममा हामी अहिले पनि छलफलकै क्रममा पनि छौँ। तर अब पार्टीमा काम गरेको साथीभाइलाई सबैलाई इच्छा आकाङ्क्षा अब काम कसले कति कति गर्नु भएको छ छैन त्यो आफ्नो ठाउँमा तपाईँहरू सबै हामीले देखेकै छौँ, त्यसलाई सामान्य रूपमा लिएकै छौँ हामीले। तर के छ भने यो पार्टीमा लागिसकेपछि म सभापति हुन पाए हुन्थ्यो भन्ने आकाङ्क्षा सबैमा लागेको छ। त्यसलाई हामीले अन्यथा भन्न पनि मिलेन। यो चाहिँ पार्टीको 5 वर्षमा आउने चाहिँ नि तपाईँको चाहिँ नि अभियान हो, यो पार्टीलाई व्यवस्थापन गर्ने कुरा हो यो। त्यसकारण नेतृत्व यो काङ्ग्रेस पार्टीमा म नेतृत्व गर्न सक्षम छु भनेर आउँदाखेरि मैले चाहिँ नि अब अन्यथा बुझे पनि छैन। मैले त तपाईँले सोध्नुभएको कुरा जस्तै हामी बेला बेलामा हामी उम्मेदवारबिच छलफल पनि भइरहेकै छ।
जस्तो अब अस्ति यही कार्यक्रममा यही स्टुडियोमा अर्का आकांक्षी बुद्ध लामा पनि आउनुभएको थियो।
हजुर,
मैले उहाँसँग पनि सोधेको थिएँ तपाईँको एजेन्डा चाहिँ के हो भन्दा उहाँले सैद्धान्तिक वैचारिक रूपको चाहिँ एउटा स्पष्ट कङ्ग्रेस, मकवानपुरमा अहिले कङ्ग्रेसको लहर छ, कङ्ग्रेसमा चाहिँ धेरै आएका छन्, तर अब उनीहरूलाई सैद्धान्तिक र वैचारिक हिसाबले पनि बलियो पार्ने हो, भिड मात्रै देखाउने होइन भन्नुहुन्थ्यो। तपाईँको चाहिँ एजेन्डा के हो?
यो वास्तवमा सिद्धान्त नभइकन त हामी पार्टीमा अवश्य लागेको हौँ। पार्टी काङ्ग्रेस पार्टीको सिद्धान्त मन परेर नै हामी काङ्ग्रेसमा लागेका हौँ होइन। बीपी जस्तो चाहिँ बीपीले महामानव बीपीले निर्माण गरेको पार्टी, पुरानो इतिहास भएको पार्टी हो। यही पार्टीमा हाम्रै लगानी 30-31 वर्ष हामीले यहाँ लगानी गरिसक्यौँ, विभिन्न पदमा रहेर चाहिँ पार्टीमा काम गरिसक्यौँ होइन। अब यो सिद्धान्तको मात्रै कुरा गरेर अहिले पार्टीमा चाहिँ पार्टी चल्दैन र अगाडि कार्यकर्ताको साथीभाइको काम हामीले विकास निर्माणका कुरादेखि व्यक्तिगत समस्यादेखि धेरै कुराहरू हामीले गर्न सकेनौँ भने सिद्धान्तको कुरा मात्रै गरेर पार्टीलाई अगाडि लान पक्कै पनि मलाई चाहिँ सक्छौँ जस्तो लाग्दैन।
अब अलिअलि गाउँपालिकाका निर्वाचनहरूको पनि झलक हेरौँ। नेपाली कङ्ग्रेस मकवानपुरको यसपटकको निर्वाचनमा जस्तो प्रदेशका सङ्घीय चाहिँ सभापतिका पदका गाउँपालिकाको सभापति पदमा अलि प्यानल प्यानल बन्यो, त्यसको असन्तुष्टि अलिअलि देखिन्छ कि भन्ने जस्तो देखिन्छ। जस्तो मनरी राक्सीराङ जस्तो ठाउँमा पनि चुनाव भयो यसपटक र अलिअलि केही नेतृत्व गरेकाहरूबीच पनि मतभेद भयो भन्ने जस्तो देखिन्छ। त्यसको चाहिँ अलिअलि असर यो जिल्ला अधिवेशनमा पर्छ कि पर्दैन, कसरी मिलाउनु भएको छ?
अब यसलाई स्वाभाविक रूपले तपाईँले भनेको जस्तो सबैतिर वडै तहदेखि चुनाव, म त वडैमा मेरै वडामा म चुनाव लडेर आएको, प्रतिनिधि भएर आएको। त्यस पश्चात विभिन्न हाम्रो चाहिँ प्रक्रियाबाट गाउँपालिका नगरपालिकाको चुनावहरू सबैतिर भए। त्यहाँ देखिँदाखेरि गुट उपगुट जस्तो देखिन्छ, तर के स्वाभाविक रूपले लोकतान्त्रिक प्रक्रियामा यो चाहिँ यो लोकतान्त्रिक प्रक्रिया हो, यो प्रक्रियामा जान सकेसम्म सहमतिको कुरा गर्ने होइन भने त हामी प्रक्रियामा जानै पर्छ। प्रक्रियामा जाँदा हामीले चाहिँ आफ्नो क्षमता देखाउने कुरा हो। क्षमता देखाउँदा कोही एउटा साथीले, आखिर काङ्ग्रेसी हो दुईवटा, एउटा साथी चाहिँ जिम्मेवारीबाट अलग रहनुहुन्छ भने एउटाले महत्त्वपूर्ण जिम्मेवारी लिन्छ, उस अर्को साथीलाई पनि धेरै साथीभाइले पत्याइरहेको अवस्था हुन्छ। त्यसकारण काङ्ग्रेसभित्र सानो वडामा गाउँपालिका जिल्ला होस् नगर जहाँ पनि चुनावमा पछाडि पर्दाखेरि पार्टीभित्र तुस राख्ने चाहिँ त्यो एकदम स्वाभाविक रूपले काङ्ग्रेसको महान कार्यकर्ता हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यसकारण जोसुकै साथीभाइ पहिला पहिला के के भयो थाहा छैन, अब त्यसरी हामी प्रस्तुत हुनु हुँदैन जस्तो मलाई लाग्छ। र अहिले मकवानपुरमा काङ्ग्रेस निकै नै अगाडि बढेको छ। पहिला हामी काङ्ग्रेस हामी आफै आन्दोलनमा हिँड्दा 15-20 जना हामी आन्दोलनमा हिँड्थ्यौँ भने स्वाभाविक रूपले अहिले जहाँ जाँदा पनि काङ्ग्रेस धेरै भएको, जहाँ जाँदा पनि काङ्ग्रेस ठुलो चाहिँ धेरै देख्दा हामी पनि धेरै खुसी भएको छौँ भनेपछि सबैको मेहनतले काङ्ग्रेस बनेको छ। तर एउटा सामान्य कुरामा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा पराजित हुँदैमा आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन।
यसले अब स्थानीय तहको निर्वाचन हुँदा टिकट बाँडफाँडमा काहीँ कतै असर गर्दैन? त्यो सम्म हुनसक्छ, फलानुलाई किन टिकट दिउँला र यत्रो दुःख गरेर म गाउँ सभापति भएको भन्ने यता कता सुनिन्छ नि।
अब यो कति साथीभाइको कुरा त्यो होला, तर के हो भने जनताले चाहेको को, काङ्ग्रेसभित्र पनि जनताले चाहेको मान्छेलाई हामीले टिकट दिनुपर्छ। पार्टीले पक्कै त्यो स्वाभाविक रूपले राम्रो निर्णय गर्छ भन्ने मलाई लाग्छ। र कोही मेरो नजिक हुँदैमा अथवा कोही मेरो टाढा हुँदैमा स्वाभाविक रूपले मेरो टाढा छ त्यो भन्ने पब्लिकसँग नजिक नभए मान्छेलाई टिकट दिएर त काङ्ग्रेस समग्रमा त काङ्ग्रेस हार्छ। त्यसकारण यो यस्ता पक्षपाती कुरा अब काङ्ग्रेसमा मलाई रहन्छ जस्तो लाग्दैन।
जस्तो अब स्थानीय तहकै निर्वाचन पनि जोडौँ, यहाँ अघिल्लो पटक पनि मेयरको उम्मेदवार हुनुहुन्थ्यो, यसपटक पनि यहाँकै नाम चर्चा छ, कङ्ग्रेसको सभापति हेटौँडाको मेयरको उम्मेदवार आनन्द पराजुली नै हो भन्ने छ। भनेपछि यसपटक गठबन्धनको सम्भावना जो अहिले एमसिसीले अलिअलि गडबड भइरहेको देखिन्छ नि, त्यसमा चाहिँ के छ? जिल्ला तहमा समाजवादी माओवादीसँग केही कुराहरू भइरहेछ यहाँहरूको?
अब अहिले तत्कालै त्यस्तो कुराहरू त भएको छैन, तर माथि नै हाम्रो गठबन्धनको सरकार भएको कारणले माथि नेपाली काङ्ग्रेसले जे निर्णय गर्छ हामी काङ्ग्रेसको इमान्दार कार्यकर्ता भएपछि हामीले त्यो निर्णय हामीले मान्नुपर्ने हुन्छ। त्यसकारण अब अहिले नै सबै कुरा चाहिँ आइसकेको छैन, तर स्थानीय तहको चुनाव चाहिँ नि अगाडि आइसकेको छ। अब यो जिल्ला अधिवेशनको कारणले पनि हामीलाई अलिकति अप्ठ्यारो भइरहेको छ, होइन भने हामी छलफलमा अहिले लागिसक्नुपर्ने अवस्था पनि छ। पहिला जस्तो जस्तै मैले मेयरको चाहिँ प्रत्याशी भएर चुनावमा उठ्दै गर्दा मलाई 7-8 दिन अगाडि मात्रै मैले टिकट प्राप्त गरेँ, त्यसले पनि हामीलाई केही समस्याहरू निम्त्याएको छ। त्यही भएर अहिले साथीभाइ धेरैको चाहना चाहिँ टिकट चाहिँ समयमै व्यवस्था मिलाइदियो भने हामीलाई अगाडि बढ्न सजिलो हुन्छ भन्ने छ। त्यो पक्कै पनि अब आउने चाहिँ जिल्ला समितिले, हाम्रो प्रदेश सभापति माननीय इन्द्रमान्य हुनुहुन्छ, सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिना हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा बुझिसक्नु भएको छ। त्यसकारण यसपालि त्यस्तो चाहिँ ढिला गरेर टिकटको निर्णय हुँदैन जस्तो लाग्छ मलाई।
अब यो 10वटा स्थानीय तह छ, तपाईँले सबै घुम्नुभएकै छ, पुग्नुभएकै छ। दुईवटा अहिले गठबन्धनको पार्टीको भनौँ न दुईवटा देखिन्छ र चारवटा चाहिँ ठुलो हेटौँडा, भीमफेदी, मकवानपुर गढी र मनहरी, यो चारवटा स्थानीय तह छ। यो सबैमा कङ्ग्रेसको पनि दाबी छ। यी बाँकी चारवटा, दुईवटा त पुरानै जसरी फेरि मिल्ला गठबन्धन, यो चारवटामा चाहिँ दाबी गर्नु पर्यो भने के कसो हुन्छ, त्यो पनि त पार्टीमा कुरा भयो होला नि।
पार्टी होइन, यो वास्तवमै तपाईँले अहिले सोधेको प्रश्न गठबन्धनको कुरा र भोलि टिकटको कुरा अहिले हामीले गर्नै भ्याएको छैनौँ।
अहिले वास्तवमा रियल तपाईँलाई चाहिँ मैले साँच्चीकै कुरा भन्नुपर्छ, अहिले हामी यो अधिवेशनमा चाहिँ रोमलिरहेको छौँ। अधिवेशनको कारणले हामीले यो स्थानीय चुनावको कुराहरू त्यति गर्न पाएको छैनौँ। अहिले तपाईँको गठबन्धनकै कुरा गर्दा मलाई अरू अरू पार्टी साथीको भाइले नै भन्नुभएको छ, अब चाहिँ सबै पार्टीको प्रतिनिधि बनाएर चाहिँ अब यो छलफल गर्ने बेला आइसकेको छ भनेर भन्न चाहिँ भएको छ। तर यो हाम्रो पार्टीभित्र यो अधिवेशनको कारणले हामी अल्मलिया छौँ र माथिको निर्णय पनि हामीले चाहिँ के हुन्छ हेर्न बाँकी छ। तपाईँले अघि भने जस्तो एमसिसीको कारणले गठबन्धनै नरहने हो कि जस्तो पनि कुराहरू आइरहेछ होइन, तथापि नहोला त्यो कुरा।
किनभने महाअभियोगमा फेरि सबै सँगै छन्।
मैले भने महाअभियोगको कुरा छ, सँगै छन्। त्यसकारण अब यी सबै कुरालाई अब एमसिसी लाँदैखेरि पनि ठिकै छ, सदनमा हामी नजाने हो कि भनेर माओवादीको चाहिँ अध्यक्ष प्रचण्डले चाहिँ ल तपाईँहरू टेबल गर्नुहोस् हामी जाँदैनौँ भन्ने कुरा पनि गरिरहेको छौँ भनेपछि गठबन्धन त नबिग्रेला, तर अरू अरू बाहिर धेरै हल्ला चाहिँ एमसिसी कारणले गठबन्धनै जान्छ कि क्या हो भन्ने हल्ला, त्यस्तो हल्ला पनि आएको छ। तर त्यस्तो त नहोला। जे जे भए पनि अब समग्र चाहिँ मकवानपुरमा काङ्ग्रेस अहिले राम्रो भएको छ। काङ्ग्रेसको चाहिँ नेतृत्व पनि चाहिँ तपाईँको इन्द्र बानियाले तपाईँको 70 सालको संविधान सभाको चुनाव जितिसकेपछि सङ्गठन, काङ्ग्रेसको सङ्गठन तीव्र रूपमा एकदम चाहिँ बढेर आएको चाहिँ हामीले महसुस गरेका छौँ।
तर अब निर्वाचन निकै खर्चिलो, भड्किलो, एकदम महँगो भयो भन्छ नि, यसलाई कसरी व्यवस्थापन गर्ने?
यो वास्तवमा अलिअलि तपाईँको चाहिँ अब के गर्ने, हिँड्दा ओर्दा चिया खाने ओर्ने खाना खाने कुरा सामान्य कुरा भयो, अलिअलि खर्च त हुन्छ, स्वाभाविक रूपले हुन्छ। तर जसरी बाहिर अहिले चुनाव एकदम महँगो भयो भन्ने हिसाबको कुराहरू पनि आइरहेछ। तर यसलाई हामीले मलाई लाग्छ एउटा हामीलाई सच्याउनै पर्ने कुरा चाहिँ, जस्तै हामी चुनाव लड्दाखेरि 74 सालमा म यहाँ मेयरमा चुनाव लड्दाखेरिकै कुरा गर्ने हो भने पनि तपाईँको क्याप, टी सर्ट, विभिन्न खाले यस्ता चाहिँ प्रचार सामग्रीहरू अनि तपाईँको त्यो पम्पलेटहरू धेरै चाहिँ साइजभन्दा ठुला ठुला पम्पलेटहरू, बेकारका खर्चहरू, त्यो उत्पादक खर्च होइन अनुत्पादक खर्चहरू धेरै भएको छ। त्यस्ता खर्चहरूलाई चाहिँ निर्वाचनले नै व्यवस्थापन गरिदिएर यो खर्च नगर्न पर्ने कारण बनाइदियो भने चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई पनि लाग्छ। होइन भने तपाईँको जनप्रतिनिधि हुन आउने, ऋण गरेर आउने, भोलि मान्छे चाहिँ तपाईँको ऋण गरेर जनप्रतिनिधि भएपछि त्यहाँ चाहिँ भ्रष्टाचारको कुरा आउला, विभिन्न कुराहरू आउला। त्यस कारण त्यो यस्ता कुराहरूलाई चाहिँ बिस्तारै घटाएर लानुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले भनेको कुरा समाजमा देखिएका कुरा हुन्, यसलाई कम गर्दै लानुपर्छ।
तर अब यहाँ त साथीहरू त कङ्ग्रेसको चुनाव लड्ने अथवा स्थानीय तहमा चुनाव लड्ने भनेर घडेरी नै बेच्ने, गाडी बेच्ने अवस्थामा पुगेको छ। यो भड्किलोलाई चाहिँ कसरी घटाउने? मैले यो प्रश्न बुद्ध लामालाई पनि गरेको थिएँ।
हजुर, मैले भनिहालेँ नि, यसलाई मिनिमाइज गर्न त पहिले प्रचार सामग्री पनि हामीले सामान्य रूपको प्रचार सामग्री मात्रै प्रयोग गर्न पाउने गर्नु पर्यो होइन। अब बेलुकाका खानपानका विषयहरूलाई पनि कम गर्न लाउनु पर्यो। अब चाहिँ बेलुकाको खानपानकै विषयले पनि धेरै चाहिँ मान्छेहरूका खर्च गर्न नसक्ने साथीहरूले पनि खर्च ऋण गरेर गर्नुपर्ने अवस्था आउँछ। त्यो कुरालाई चाहिँ कम गर्दै लान्छ, उम्मेदवारले पनि कम गर्नु पर्यो र साथीहरू जो पार्टीका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि विचार गरिदिनु पर्यो। त पार्टीमा हामी सेवा गर्न जाने, राजनीति भने सेवा गर्न जाने, जनप्रतिनिधि हुन जाने, अनि फेरि तपाईँको चाहिँ ऋण गरेर पैसा गरेर त्यहाँ गएर भ्रष्टाचार गर्ने भएपछि त पार्टीको पनि बदनाम हुने भयो, ऊ व्यक्तिको पनि बदनाम हुने भयो। त्यस कारण यस्ता कुराहरूलाई हामीले बिस्तारै मिलाएर लानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब अहिले कार्यवाहक सभापति हुनुभएका विष्णु लामिछाने, त्यसपछि बुद्ध लामा, अर्का जयराम लामिछाने र आज अखबार पढे अनुसारको प्रभात दाहाल, उहाँहरू पनि यो मैदानमा उत्रनु भएको छ।
हजुर हजुर,
तपाईँ आफू बाहेक मेरो खास प्रतिस्पर्धी चाहिँ यो हो भन्नु पऱ्यो भने कसलाई ठान्नुहुन्छ त?
मैले अब म कसैलाई पनि प्रतिस्पर्धी भन्दा पनि सामान्य रूपले चाहिँ मैले के बुझ्छु भने उहाँहरू पनि विष्णु लामिछाने हाम्रो पुरानो नेता नै हो। उहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको संस्थापक अध्यक्ष यो जिल्लाको होइन। बुद्धजी पनि पार्टीमा लामै काम गरेर आएको। हाम्रो प्रभात दाहाल अहिले महामन्त्री हुनुहुन्छ नेवी सङ्घको, उहाँ पनि पार्टीमा योभन्दा अगाडि पनि सभापति उठ्नु भएको। अब यसरी जयराम लामिछाने उहाँ पनि 70 सालको संविधान सभाको चुनाव उठ्नु भएको। उहाँ चाहिँ तत्काल त्यति बेला हामीले चाहिँ पार्टीमा ल्याएर तुरुन्तै उहाँलाई टिकट दिएर पठाएको। भनेपछि उहाँहरू सबै सक्षम आफ्नो ठाउँमा हुनुहुन्छ। त्यसकारण मैले प्रतिस्पर्धी भन्दा पनि सहयात्री भन्न चाहन्छु होइन। सहयात्री चाहिँ नि दाईहरू साथीहरू हुनुहुन्छ र पार्टीमा कार्यकर्ता यो निर्णय गर्ने चाहिँ कार्यकर्ताले हो जस्तो लाग्छ मलाई। कार्यकर्ता साथीले पार्टीमा कसले कति काम गर्नुभएको छ होइन, कसले कति काम गर्नुभएको छ, कसले काम गर्न बाँकी छ, कसलाई कहाँ लाने भन्ने कुरा पार्टीको साथीहरूले निर्णय गर्नुहुन्छ। त्यो कुरा मैले चाहिँ नि प्रतिस्पर्धी यो मेरो भन्नुभन्दा यो मेरो सहयात्री दाई साथीहरू हुन् र साथीहरू मैले चाहिँ यो सबै यो निर्णय गर्ने अधिकार चाहिँ हाम्रो चाहिँ नि यो प्रतिनिधि साथीहरूलाई, काङ्ग्रेसको प्रतिनिधि साथीहरूलाई नै छोडिदिएको छु।
त्यसो हुँदा पहिलो चरणमै तपाईँको नाम निस्कन्छ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ?
म विश्वस्त छु त्यो कुरामा।
एकदम।
साथीहरूले मलाई चाहिँ विश्वास गर्नुभएको छ, धेरै क्षेत्रीय प्रतिनिधि साथीहरूले। त्यसकारण म पहिलो चरणमै चाहिँ पार्टी सभापतिको लागि निस्कन्छु जस्तो लाग्छ।
जस्तो अब मकवानपुरमा के पनि भन्छन् भने कङ्ग्रेस जति बढेको छ त्यो इन्द्र बानियाकै कारण बढेको हो, यहाँले पनि भन्नुभयो, यहाँहरू पनि लाग्नु भएको छ।
हजुर हजुर,
तर यसपटक खास बागमती सभापति हुनुभएपछि इन्द्र बानियाको चाहिँ समर्थन कतापट्टि हुन्छ भन्ने पनि कार्यकर्ताहरू, हाम्रा दर्शक श्रोताहरू सुन्न चाहन्छन्। यो कुरा मैले बुद्ध लामालाई पनि सोधेको थिएँ, तपाईँलाई पनि दोहोऱ्याएँ।
यो तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। यो बजारमा हल्ला पनि छ बढी यो विषयमा। अब मान्य इन्द्र बानिया चाहिँ प्रदेश सभापति भइसक्नु भएको छ। उहाँले वास्तवमै भन्ने हो भने उहाँको लागि सबै बराबरै हो, हामी सबै बराबरै हो उहाँको लागि, होइन। तर उहाँलाई पनि काम गर्ने अलिकति चाहिँ बढी काम गरिदिने साथी आइदियो भने भोलि स्थानीय तहको चुनाव आउँदैछ, भोलि प्रदेश सङ्घको चुनाव आउँदैछ। यो जिल्लामा हामीले स्थानीय तहको चुनाव र प्रदेश सङ्घको चुनाव जिताउनको लागि कस्तो मान्छे आवश्यक पर्छ, पक्कै पनि उहाँले चाहिँ नि सम्झेर उहाँले पनि विचार गरेर सकेसम्म सर्वसम्मत रूपमा त्यो साथीलाई अगाडि ल्याउनुहुन्छ जस्तो मलाई विश्वास छ त्यो कुराको। र भएन भोलि सबै साथीभाइले इच्छा आकाङ्क्षा राख्नुभयो भने त स्वस्फूर्त आफ्नो पद्धति, लोकतान्त्रिक पद्धति छँदैछ, त्यो पद्धतिमा गएर स्वस्थ प्रतिस्पर्धा हामी गर्न तयारै छौँ।
काहीँ कतै तपाईँलाई केही शङ्का उपशङ्का केही छैन?
छैन छैन,
यसपटक मकवानपुरको कङ्ग्रेस सभापति हुनेमा आफू ढुक्क नै हुनु?
एकदम म ढुक्क छु। र म सबै साथीभाइले, मलाई कार्यकर्ता साथीभाइले, नेतागण जस्तै मान्य चाहिँ प्रदेश सभापति, सहमहामन्त्रीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई मिलाउनको लागि सकेसम्म प्रयास गरिरहनु भएको छ। उहाँले चाहिँ सहमति नै होस् भन्ने प्रयासमा उहाँहरू हुनुहुन्छ। तथापि अब सहमति एउटा प्रक्रिया हो, सहमति भएन भने पनि त एउटा विधिबाट हामी जानै छ, होइन। त्यो विधिमा जाँदाखेरि उहाँहरूले कोही न कोहीलाई बनाउँदा यो पार्टीलाई राम्रो हुन्छ भन्ने लाग्यो भने त्यसलाई पक्कै पनि गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो अब नेपाली कङ्ग्रेस मकवानपुर अहिले विस्तार भएको छ, यहाँहरूले यो 8 वर्षमा धेरै नै राम्रो गर्नुभएको छ, यो कुरा लुकाइरहनु पर्दैन।
हजुर,
तर प्रतिनिधि चयन कस्तो भएका छन् र ती प्रतिनिधिहरूलाई के भन्नुहुन्छ त? के कारण चाहिँ आनन्दराम पराजुली नै यसपटक सर्वोत्तम हो, सबै उत्तम हुनुहुन्छ, यहाँकै भाषामा पनि सहयात्री अग्रज दाई भन्नुभएको छ, सबै 101 हुनुहुन्छ, के कारण चाहिँ तपाईँ सर्वोत्तम हो? आफ्नो प्रतिनिधिलाई के भन्न चाहनुहुन्छ?
मैले वास्तवमै भन्नु भने काङ्ग्रेस पार्टीमा म तरुण दलको 2 नम्बरको वडा अध्यक्ष भएर काम गरेँ, म तरुण दलको जिल्ला सदस्य भएर काम गरेँ, तरुण दलको जिल्ला अध्यक्ष भएँ, पार्टीको जिल्ला सदस्य भएँ, पार्टीको जिल्ला सचिव भएँ, पार्टीको जिल्ला सचिव भएर म नगर सभापति भएको छु। त्यति बेला मलाई धेरै साथीले सचिव भए मान्छे किन नगर सभापति हुनु पऱ्यो होला, किन तल तल गयो होला पनि भन्नुभयो। तर मैले त्यो सोचेर होइन, काङ्ग्रेस नगरमा अलिकति चाहिँ कमजोर छ कि जस्तो लागेर मैले एकचोटि नगरमा बसेर काम गरौँ, पार्टी बलियो भयो भने त सबै काङ्ग्रेसै बलियो हुन्छ। त्यहीमाथि हाम्रो मान्य इन्द्र बानिया, महालक्ष्मी उपाध्याय डिना केन्द्रीय सदस्य हुनुहुन्थ्यो, अरू अरू धेरै साथीहरू हाम्रो चाहिँ साथमा हुनुहुन्थ्यो। त्यो कारणले यो नगर चाहिँ बलियो बन्यो भने सदरमुकाम बलियो बन्दै गर्दा यसको चाहिँ प्रभाव सबैतिर पर्छ भन्ने हिसाबले म नगरमा काम गरेँ। त्यस पश्चात अब मैले अहिले चाहिँ सभापतिको आकाङ्क्षा राखेको छु र मैले अहिले धेरै प्रतिनिधि साथीहरू पहिलाको जस्तो होइन, अहिले 18-19 चाहिँ हाम्रो प्रतिनिधि साथीहरू हुन्छ जिल्लाभरिमा। पहिला थोरै हुन्थ्यो, अहिले अर्कै प्रक्रियाबाट आएको छ, धेरै हुनुहुन्छ उहाँहरू। अहिले धेरै नयाँ नयाँ साथीहरू पनि हुन्छ हाम्रो पार्टीमा, विभिन्न पार्टीबाट नयाँ साथीहरू पनि हुनुहुन्छ। यहाँ काङ्ग्रेसमा फेरि नयाँ र पुरानो भन्ने हुँदैन, क्षमता अनुसारको आफ्नो चाहिँ क्षमताले अगाडि बढ्न सजिलो पनि छ काङ्ग्रेसमा। त्यसकारण म सबै प्रतिनिधि साथीहरूलाई के भन्न चाहन्छु भने म त्यत्तिकै सभापतिको उम्मेदवार हुन आए होइन। आगामी वैशाखमा स्थानीय चुनाव छ, त्यो चुनौती पनि छ। सभापति हुँदै गर्दा ठुला हामीलाई चुनौती पनि छ, हाम्रो सामु स्थानीय चुनाव कसरी जिताउने, प्रदेश सङ्घको चुनाव कसरी जिताउने भन्ने चुनौती पनि छ। त्यो चुनौती सामना गर्न तयार भएर म आएको छु र मैले अहिलेसम्म पनि हाम्रो काङ्ग्रेसको साथीहरूको शिर निहुरिने गरी मैले काम गरेको पनि छैन र म आगामी दिनमा पनि गर्दिनँ। त्यसकारण एकचोटि सबै क्षेत्रीय प्रतिनिधि साथीहरूले मलाई सहयोग गर्नुभयो भने तपाईँहरूकै इच्छा आकाङ्क्षा अनुसारको काम गर्न म तयार छु भन्न चाहिँ म सबै प्रतिनिधि साथीहरूलाई यही भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। सम्पूर्ण तपाईँको टिमलाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रम डायलगको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीले नेपाली कङ्ग्रेस मकवानपुरको अधिवेशनमा केन्द्रित रहेर उम्मेदवार आनन्दराम पराजुलीसँग कुराकानी गऱ्यौँ। आगामी श्रृङ्खलामा हामी अन्य उम्मेदवारसँग पनि कुराकानी गर्नेछौँ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो सिङ्गो टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।